Hello everyone, I hope you all are doing good. अनि यो चाहिँ हाम्रो च्याप्टर नम्बर 2 को थर्ड भिडियो है त। यसमा चाहिँ हामी के हेर्छौँ भने फाइनाइट मसिन विथ आउटपुट हेर्छौँ। योभन्दा अगाडि हामीले विथआउट आउटपुट हेरेको थियौँ होइन, विथआउट आउटपुट। अब त्यसमा हामीले डिएफए अनि एनएफएलाई हेऱ्यौँ। अब तिनीहरूमा तपाईँले हेर्नुहुन्छ भने फाइनल स्टेट भन्ने एउटा हुन्थ्यो होइन, त्यसमा चाहिँ हामीले डिफ्रेन्ट फाइनल स्टेटको स्टेटहरू राखिन्थ्यो होइन। बेसिकली एउटा सेट हुन्थ्यो, अब फाइनल स्टेट एउटा मात्र पनि हुनसक्थ्यो, मल्टिपल पनि हुनसक्थ्यो। जस्तै यही माथि छ होला है, जस्तै यो सी चाहिँ हाम्रो के थियो त, फाइनल स्टेट थियो नि होइन। र यहाँ अरू कुराहरू चाहिँ अब हाम्रो नर्मल इन्टरमिडिएट स्टेटहरू थिए। र यहाँ तपाईँले कतै पनि हेर्नुभयो भने आउटपुटको कन्सेप्ट छैन कि। यसको काम के हो भने स्ट्रिङ दिन्छ, त्यसलाई एक्सेप्ट गर्ने हो। त्यस कुन स्ट्रिङ पाइयो भने के आउटपुट दिने भन्ने कुरा केही पनि छैन कि है। त्यो कुनै कुरा लिएर एक्सेप्ट गर्ने जस्तो कुरा आयो भने that is के त भन्दाखेरि विथआउट आउटपुट। तर यसमा चाहिँ अब हाम्रो विथ आउटपुट है। यसमा के हुन्छ भने तपाईँले अब एउटा सर्टेन स्ट्रिङ पाउनुभयो भने त्यसको बदलामा के आउटपुट दिने भन्ने कुरा चाहिँ डिफाइन गरिएको हुन्छ यो मसिनहरूमा है। यस्तै let's suppose एउटा एकदमै सिम्पल इक्जाम्पल लिन्छु है। तपाईँलाई के गर्नुपर्ने छ अरे भने एउटा सर्टेन नम्बरको चाहिँ कम्प्लिमेन्ट निकाल्नुपर्ने छ अरे कि है। सो 1 0को कम्प्लिमेन्ट निकाल्नुपर्ने छ भने त्यसको कम्प्लिमेन्ट के हुन्छ, 0 1 त हुन्छ, 1को ठाउँमा 0, 0को ठाउँमा 1 गर्नुपर्ने हुन्छ, राइट। अब यसलाई मसिनमा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्नु पऱ्यो त भन्दाखेरि whenever you get 1 you will get output 0, र whenever you get 0 as input then you will get output as 1। यानि कि 1को ठाउँमा 0 र 0को ठाउँमा 1 आउटपुट दिन पऱ्यो नि त। अब यसरी आउटपुटको कन्सेप्ट लिएर हामीले मसिनलाई क्रिएट गर्यो भने that is के त भन्दाखेरि फाइनाइट मसिन विथ आउटपुट है। अब यसको दुईवटा टाइप हुन्छ, एउटा मिले मसिन र अर्को मोर मसिन है। दुइटै क्वाइट सिमिलर छ, खासै त्यति डिफ्रेन्सेस चाहिँ देखिँदैन च्याप्प हेर्दाखेरि, तर पनि अब of course they are different machine. So हामी सुरुमा चाहिँ मिले मसिनको कुरा गरौँ है। अब यसलाई चाहिँ हामीले छवटा टपल्सले डिफाइन गरिन्छ। अगाडि हामीले पाँचवटाले गरिन्थ्यो नर्मल्ली, यसमा चाहिँ छवटा टपल्सले डिफाइन गरिन्छ है। Let's talk about कस्तो कस्तो टपल हो त यो। अब जस्तै एउटा मसिन नै क्रिएट गरौँ अनि त्यसपछि हेरौँ है। जस्तै एउटा मेसिन चाहिँ के क्रिएट गरौँ त भन्दाखेरि यहाँ एउटा इक्जाम्पल दिएको छ, इक्जाम्पललाई चाहिँ नहेरौँ, यसो गरौँ न, एउटा मेसिन क्रिएट गरौँ होइन, जसले चाहिँ के दिन्छ भने हामीलाई वान्स कम्प्लिमेन्ट दिन्छ अरे। वान्स कम्प्लिमेन्ट भनेको के हो, जस्तै 0 1 1 0 छ भने यसको ठ्याक्क रिभर्स जुन हुन्छ 1 0 0 1, यो हाम्रो के हो त वान्स कम्प्लिमेन्ट हो नि त। सो यो वान्स कम्प्लिमेन्ट आउटपुट दिने एउटा मेसिन बनाऊँ है त। सो यो मेसिन बनाउनलाई त्यस्तो केही गाह्रो छैन, जस्ट डिएफए जस्तो कुरा हो। अब हामीले 1 पाइयो भने 0 आउटपुट चाहिन्छ हामीलाई, 0 पाइयो भने 1 आउटपुट चाहिन्छ नि त, त्यही त हो। सो यो मिले मसिन बनाउनु पऱ्यो भने चाहिँ अब सिम्पली तिमीहरूले के गर्नु पऱ्यो त भन्दाखेरि एउटा स्टेट डिफाइन गर्नु पऱ्यो होइन, त्यो स्टेट इनिसियल स्टेट हो, यसरी अगाडि देखाउनु पऱ्यो। यसमा फाइनल स्टेट भन्ने कुरा आउँदैन। र यो स्टेटले है जब 1 पाउँछ त्यति बेला के आउटपुट दिनु पऱ्यो रे, 0 आउटपुट दिनु पऱ्यो नि त। सो जब 1 पाउँछ यानि कि जब इनपुट 1 हुन्छ त्यति बेला 0 आउटपुट दिन्छ भनेर यसरी लेख्ने, यानि कि इनपुट स्ल्यास आउटपुट भनेर लेख्ने यो स्टेटको ट्रान्जिसनमा। अनि यही क्यु नटले जब तिमीहरूको 0 पाउँछ इनपुट त्यति बेला आउटपुट के दिन्छ त 1 दिन्छ भनेर गर्ने। यही नै हाम्रो के हो त एउटा मिले मसिन हो है। ओके, यसरी चाहिँ हामीले गर्न मिल्यो है त। सो यसमा अब हामीले टपल्सको कुरा गर्ने भने क्यु भनेको फाइनाइट सेट अफ स्टेट, कुन कुन स्टेट छ त मेसिनमा त्यही हो, क्यु not मात्र छ। सो अहिलेको लागि के भयो त क्यु not मात्र भयो राइट। अब यहाँ तिमीहरूले हेऱ्यो भने अर्को छ हाम्रो सिग्मा है, यो भनेको बेसिकली तिमीहरूको अल्फाबेटहरू हो है त। सो कुन कुन कुरालाई इनपुट लिन मिल्छ भन्ने कुरा हो। यसमा अब हाम्रो अल्फाबेट के भयो त 0 र 1 भयो। अर्को छ डेल्टा है। अब यो डेल्टाले चाहिँ तिमीहरूलाई के दिन्छ भने the set of output alphabet, यानि कि आउटपुट चाहिँ के के आएको छ त्यो दिन्छ डेल्टाले। सो आउटपुट अहिले 0 र 1 आएको छ है। अरू कुरा पनि आउन सक्छ, एबिसी पनि आउन सक्छ, हामीले हेरिन्छ पछि, चिन्ता नगर। यो भयो। अनि अर्को चाहिँ ट्रान्जिसन फङ्सन। ट्रान्जिसन फङ्सन भनेको के त भन्दाखेरि अफकोर्स तिमीहरूले थाहा पाइसक्यो होला, के कुरालाई चाहिँ लिँदाखेरि के आउटपुट दिन्छ त्यही कुरा हो कि ट्रान्जिसन फङ्सन भनेको बेसिकली है। सरी, ट्रान्जिसन फङ्सन भनेको चाहिँ कुन इनपुट लिँदाखेरि कुन स्टेटमा जान्छ त्यही कुरा हो। जस्तै क्यु नटले वान पाउँदा कहाँ जान्छ त? क्यु नटमै जान्छ। यो ट्रान्जिसन फङ्सन भयो। क्यु नटले जिरो पाउँदा पनि कहाँ जान्छ त भन्दाखेरि क्यु नटमै जान्छ। यो पनि ट्रान्जिसन फङ्सन भयो। अब आउटपुट फङ्सन हुन्छ। आउटपुट फङ्सन भनेको के भने एउटा सर्टेन स्टेटले एउटा इनपुट पाउँदाखेरि के दिन्छ त नि आउटपुट, त्यो हो कि। स्टेटको कुरा गरियो भने कुन स्टेटमा जान्छ भन्यो भने त्यो ट्रान्जिसन फङ्सन भयो। के आउटपुट दिन्छ भनेर भन्यो भने द्याट्स के त भन्दाखेरि आउटपुट फङ्सन है, जसलाई हामीले केले जनाइन्छ त भन्दाखेरि ल्याम्डाले जनाइन्छ। ओके, सो let's suppose हाम्रो क्यु नटमा तिमीहरूले वान हाल्यो भने त्यसले के आउटपुट दिन्छ त? क्यु नटमा वान हाल्यो भने जिरो आउटपुट दिन्छ नि त। सो जिरो, यो चाहिँ हाम्रो के हो त? आउटपुट फङ्सन हो। र अर्को हुन्छ क्यु not, जसले हामीलाई इनिसियल स्टेट दिन्छ है। सो हाम्रो छवटा टपल्स छ, यसरी बुझ्न पऱ्यो। अब यो अझै एउटा इक्जाम्पल हेरौँ है त, अनि अझ क्लियर होला हामीलाई कुरा। जस्तै यहाँ हामीलाई एउटा के दिएको छ त भन्दाखेरि मिले मसिन दिएको छ है। अब यो मिले मसिनले के गरिरहेको छ त हेर त। ए पायो भने जिरो दिएको छ, बी पायो भने वान दिएर क्यु वानमा गएको छ। फेरि ए पायो भने एमै आएर क्यु वान वान दिएको छ र बी पायो भने चाहिँ अगाडि गएको छ है। सो यसले के गरिरहेको छ त भन्दाखेरि बी आउँदाखेरि वान दिएको छ है क्यु नटमा। ओके, अनि त्यसपछि फेरि क्यु वानमा ए आउँदाखेरि पनि के दिएको छ त भन्दाखेरि वानै दिएको छ होइन। तर क्यु वानमा गएर बी आयो भने चाहिँ त्यसले जिरो आउटपुट दिएको छ है। सो इनपुट स्ल्यास आउटपुट हुन्छ भनेर बुझ्न पऱ्यो है त। अब यसको हामीले टपल्सहरू डिफाइन गर्नु पऱ्यो भने कसरी डिफाइन गर्न सकिन्छ त भन्दा क्यु बराबर क्युमा चाहिँ हामीले नम्बर अफ स्टेट राख्ने हो नि त। So Q naught comma Q one भयो है। ओके, अनि अर्को छ हाम्रो सिग्मा अल्फाबेट, के के कुराहरू इनपुट लिन मिल्छ त? इनपुट भनेको अगाडिको हो। सो अभियसली ए र बी चाहिँ हाम्रो के भयो त? इनपुट क्यारेक्टरहरू भयो। अर्को छ हाम्रो के त भन्दाखेरि हाम्रो आउटपुटहरू है, जसलाई हामीले डेल्टाले जनाइन्छ। सो आउटपुटहरू चाहिँ अब हाम्रो के के हुन्छ त भन्दाखेरि जिरो र वान चाहिँ है। जिरो र वान चाहिँ हाम्रो आउटपुट भयो है त। अनि त्यसपछि हाम्रो के छ त भन्दाखेरि अर्को हाम्रो के छ त भन्दाखेरि डेल्टा छ है। यो भनेको ट्रान्जिसन फङ्सन हो। सो ट्रान्जिसन फङ्सन त सिम्पली बनाउनु मिल्छ नि त। क्यु नटले जिरो पायो भने क्यु नटमै बस्छ। क्यु नटले, सरी, जिरो होइन, ए पायो भने क्यु नटमै बस्छ। क्यु नटले बी पायो भने त्यो क्यु वानमा जान्छ है। अब क्यु वानले ए पायो भने त्यो कहाँ बस्छ? क्यु वानमै लुप गरेर बस्छ। यदि बी पायो भने त्यो क्यु नटतिर फर्किन्छ, यही त हो है। अनि अर्को छ, यो भइहाल्यो। अनि अब हेर, अर्को हाम्रो के भयो त? आउटपुट फङ्सन भयो। आउटपुट फङ्सन कसरी देखाउनु त भन्दाखेरि क्यु नटले ए पाउँदा के दिन्छ? जिरो दिन्छ। क्यु नटले बी पाउँदा के दिन्छ? वान दिन्छ। यसरी लेख्ने है। र अर्को छ लास्टमा क्यु not, यो भनेको इनिसियल स्टेट हो। इनिसियल स्टेट हामीले क्यु not नै लेखेको छौँ है। सो यसरी चाहिँ हामीले डिफाइन गरिन्छ है त। ल, अब यसले के कुरा चाहिँ आउटपुट दिन्छ भनेर हेरौँ त। जस्तै let's suppose मैले एए बिएए भन्ने यो स्ट्रिङलाई पठाएँ भने अब सुरुमा हाम्रो के छ त भन्दाखेरि ए छ नि त होइन। सो ए यहाँ जान्छ है। सो ए जाँदाखेरि यसले के दिन्छ? जिरो दिन्छ, राइट? ए गयो भने क्यु वानमै, क्यु नटमै बस्छ तर जिरो दिन्छ आउटपुट। त्यसपछि फेरि ए आयो भने यहीँ लुप गर्छ, जिरो दिन्छ। अब बी आयो भने चाहिँ यसले के दिन्छ त भन्दाखेरि अब हामीलाई वान दिन्छ है, ठिक छ। अनि त्यसपछि फेरि ए आयो भने चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि वान दिन्छ है। र फेरि ए आयो भने लुप गरेर वान दिन्छ। ओके, अझ एउटा बी हुन्थ्यो भने फेरि के दिन्थ्यो त हामीलाई भन्दाखेरि अगाडि गएर जिरो दिन्थ्यो होइन। So this is how we do it. अब यसले कस्तो खालको स्ट्रिङ चाहिँ एक्सेप्ट गरेको छ त? एक्सेप्ट भन्दा पनि जस कस्तो उमा चाहिँ, कस्तो बेसिसमा चाहिँ यो मसिनलाई हामीले डिजाइन गरिएको छ त भन्दाखेरि यसले जब एबीवाला प्याटर्न पाउँछ नि त्यति बेला यसले वान दिन्छ है। वान भनेको बेसिकली एस भन्न खोजेको हो नि त, यो त थाहा छ नि त, सिम्पल कुरा हो। जिरो भनेको नट हो अथवा नो हो, वान भनेको एस हो भन्ने कुरा थाहा छ नि त। Digital logics, computer architecture, micro processor सबमा यही कुरा पढ्यो हो नि त होइन। सो बेसिकली अब कुनै कुरा एक्सेप्ट गर्छ भनेर मसिन बनायो भन्यो भने जब त्यो कुरा एक्सेप्ट हुन्छ नि त्यति बेला त्यसले वान दिन पऱ्यो है। ल, सो यसले वान दिएको छ। र अर्को कुरा हेर है, यहाँ एमा पनि वान दिएको छ भनेपछि यदि एमा त्यो एन्डिङ भयो भने त्यति बेला पनि वान दिने टाइपको मसिन बनाएको है। ओके, सो जब जब लास्टमा गएर ए आउँछ त्यति बेला यसले वान चाहिँ आउटपुट दिन्छ है। ल, सो अब इक्जाम्पल हेरौँ, अझ बढी क्लियर हुन्छ है। र यसलाई बनाउनको लागि चाहिँ बेसिकली हामीले डिएफए बनाए जस्तै नै हो, तर यसमा फाइनल स्टेटको कन्सेप्ट हुँदैन र यसमा आउटपुटहरू बनाउनु पर्छ, त्यही कुरा हो। जस्तै एउटा इक्जाम्पल हेरौँ न।
यो पनि अघिको माथिकै जस्तो छ अलिअलि। यहाँ के भनेको छ भने construct a Mealy machine which give A when pattern 0 1 is encounter भनेको छ है। सो प्याटर्न 0 1 इन्काउन्टर भयो भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि ए आउटपुट दिनु पर्यो है। सो एउटा स्ट्रिङ छ 0 0 1 0 0, जब 0 1 इन्काउन्टर हुन्छ त्यति बेला बी दिनु पर्यो है। ओके, यो यस्तो खालको मसिन बनाउनु पर्यो। सो सुरुमा चाहिँ एउटा डिएफए बनाऊँ जसले 0 1 वालालाई एक्सेप्ट गर्छ है। ओके, डिएफए बनाउनको लागि यसको सबैभन्दा स्मलेस्ट स्ट्रिङ चाहियो हामीलाई, जुन भनेको 0 1 हुन्छ। सो यसको लागि डिएफए बनाऊँ त। सो क्यु not छ, let suppose initial state, यसले 0 पाउँछ भने क्यु वानमा जान्छ, यसले 1 पायो भने त्यो क्यु टूमा जान्छ। क्यु टू हाम्रो फाइनल स्टेट हुन्छ, तर यसमा फाइनल भनेर बनाउनु पर्दैन है। र अर्को कुरा, अब क्यु नटले यदि 1 पायो भने के गर्थ्यो त, आफैमै लुप गर्दै बस्थ्यो एज लङ एज जति बेलासम्म हाम्रो 0 आउँदैन है। अनि अर्को कुरा, अब क्यु वानले 1 पायो भने त अगाडि जान्छ, यदि 0 पायो भने यो आफैमा लुप गर्दै बस्थ्यो अर्को 1 नआउने बेलासम्म है, किनभने 0 1 वाला प्याटर्न चाहिएको छ। र यसले अब फेरि के गर्यो त भन्दाखेरि 0 पायो अरे यहाँ आइसकेपछि है। अब 0 पायो भने यो अभियसली फेरि यहीँ फर्किने भयो है, किनभने अर्को प्याटर्नलाई रिकगनाइज गर्नु पऱ्यो यसले होइन। सो 0 आयो भने यहाँ फर्किन्छ, यदि 1 आयो भने चाहिँ अब यो कहाँ फर्किनु पऱ्यो त भन्दाखेरि यदि 1 आयो भने यहाँ फर्किनु पऱ्यो, किनभने 1 यहाँ लुप गराइराखौँ नि त हामीले। सो अर्को 0 नआउने बेलासम्म 1 आयो भने यहीँ पुग्नु पऱ्यो। सो यो एउटा डिएफए भयो है। यसमा फाइनल स्टेटको कन्सेप्ट छैन कि, फाइनल स्टेट भएको भए यहीँ लुप गराउँदै बस्थ्यौँ, तर यसमा फाइनल स्टेटको कन्सेप्ट छैन, त्यही भएर हामीले ट्रान्जिसनलाई अगाडितिर पठायौँ है। यति कुरा बुझ्नु पऱ्यो। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई अब मिले मसिनमा कन्भर्ट गर्नु पऱ्यो नि। सो हामीलाई के चाहियो त, आउटपुट चाहियो। अब हामीलाई के भनेको छ, जब 0 1 आउँछ त्यति बेला ए आउने भनेको छ। अब यो नआउँदाखेरि अरू बेलामा चाहिँ जे दिए पनि भयो, हामीलाई मतलब भएन। सो बी दिउँ। ओके, सो बी देख्नुभयो भने 0 1 आएको छैन, ए देख्नुभयो भने 0 1 आयो भन्ने बुझ्नु पऱ्यो है। सो जब यसले सुरुमै 1 पाउँछ त्यति बेला 0 1 आएको छ छैन भनेपछि बी दिनु पऱ्यो। जब यसले 0 मात्र पाउँछ त्यति बेला 0 1 आएको छ त छैन, सो बी नै दिनु पऱ्यो। तर एउटा 0 पाएर फेरि अब एउटा 1 पायो भने यति बेला त यसले के गर्यो त 0 1 पायो, सो ए दिनु पऱ्यो। तर फेरि 0 पायो भने यसले 0 1 पाएर पाएन, पछाडि फर्क्यो, सो यसमा पनि 0 दिन बी दिन पऱ्यो होइन। सो यसमा पनि फेरि यताबाट 0 र यताबाट आएपछि पनि 0 पायो भने त के भयो त भन्दाखेरि यसले 0 1 पाएन, सो बी, र यसमा पनि बी नै भयो। ओके, ल, सो यसरी चाहिँ हामीले बनाउनु पऱ्यो। सो यहाँ मात्र ए भयो, 1 भयो, किनभने यहाँ चाहिँ हाम्रो के इन्काउन्टर भयो त भन्दाखेरि हाम्रो 0 1 चाहिँ हाम्रो यहाँ इन्काउन्टर भयो है। ल, ओके, सो अर्को यहाँ भनेको छ हामीलाई मिले मसिन क्रिएट गर्न जसले चाहिँ which accept the string ending with A or BB भनेको छ। अब एक्सेप्ट भन्ने कुरा आयो भने चाहिँ एक्सेप्ट गर्दाखेरि एसवाला सिम्बल दिन पऱ्यो which is 1, अरू बेला चाहिँ हामीले 0 दिनु पऱ्यो। ओके, यहाँ यही जस्तै हो कि जब यहाँ 0 1 आउँथ्यो हामीले ए दिन्थ्यो नि, त्यसै गरी जब यहाँ ए अर बिबी आउँछ त्यति बेला हामीले 1 दिने, अरू बेला 0 दिने है। सो सुरुमा अब सिम्पल एउटा डिएफए बनाइहालौँ हामी, डिएफए है त। सो क्यु not छ इनिसियल स्टेट है। अब यसले एए पाउनु पर्यो होइन। सो ए पायो भने यता जाला क्यु वानमा, बी पायो भने यता जाला कता त भन्दाखेरि क्यु टूमा, र क्यु टूमा गएर पनि फेरि बी पायो भने यहीँ लुप गर्ला है, किनभने हामीलाई चाहिएको त के हो त बी बीवाला प्याटर्न हो नि त। सो जबसम्म बी बी आउँछ यहीँ लुप गर्दै बसोस् भन्ने हामी चाहन्छौँ। तर यसले ए पायो भने हामी यसलाई यता पठाइदिन्छौँ, किनभने एवाला स्टेट त यो हो नि त होइन। सो जब यसले ए पाउँछ त्यति बेला हामी यसलाई यतै पठाइदिन्छौँ है, किनभने यताबाट अर्को ए आइसकेको भए त अब यहाँ हामीले पठायौँ भने त अथवा यहाँ अझ एउटा ए को लुप हामीले हाल्नै पर्ने हुन्छ। सो ए आउने चान्सेस हुन्छ नि त, त्यही भएर यता पठाइदिउँ। र यदि यहाँ बी आयो भने त्यसलाई फेरि यता पठाइदिउँ, किनभने बीवाला हाम्रो स्टेट त यो है। सो यो भयो है, र यति कुरा भयो है त। सो ए आयो पनि भयो, बी आयो पनि भयो, यो सबैको हाम्रो स्टेटहरू कम्प्लिट भयो। यो माथिकोलाई म मेटिदिन्छु है त। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जहाँ जहाँ हाम्रो अब यो पोइन्टमा हाम्रो ठ्याक्क ए अनि अझै अर्को ए आइसकेको हुन्छ नि त, त्यही भएर यो पोइन्टमा हामी यसलाई 1 दिउँ एमा हामीले यसलाई जिरो दियौँ किनभने एउटा मात्र ए आएको छ। यो पनिमा पनि एउटा मात्र बी आएको छ, सो यसलाई जिरो दियौँ। तर यहाँ आइसकेपछि अब दुईवटा बी आइसक्यो, सो वान दियौँ। ओके, र यदि जब यहाँबाट फेरि ए आएर फर्किन्छ त्यति बेला हामी जिरो दियौँ र यहाँ पनि हामी जिरो नै दियौँ है। ल ओके, सो यसरी हामीले गर्नु पऱ्यो है। अर्को हामीलाई यहाँ के भनेको छ भने that gives 2S complement of any binary input भनेको छ है। सो 2S complement दिने बनाउनु पऱ्यो। 1S complement र 2S complement भनेको I hope तिमीलाई थाहा छ होला। 1S complement छ भने कुनै पनि बाइनरी एउटा स्ट्रिङ छ भने त्यसको ठ्याक्कै कम्प्लिमेन्ट हो कि, जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो। र यसैमा यदि हामीले वान जोड्यो भने त्यो चाहिँ हाम्रो के हो त फेरि 2S complement हो है। ओके, सो कुनै पनि स्ट्रिङलाई ठ्याक्क रिभर्स गराएर वान जोड्यौँ भने त्यो हाम्रो के हो त 2S complement हो। अब हेर है, जस्तै म यहाँ तिनवटा नम्बरको 2S complement लिन्छु है त। 1 1 0 1 भन्ने छ अरे एउटा नम्बर होइन, अर्को 1 1 0 0 1 भन्ने छ अरे, अर्को चाहिँ 1 0 0 1 1 छ अरे। अब यसलाई पहिला त हामीले के गर्नु पर्यो त रिभर्स गर्नु पर्यो। सो 0 1 0 0 हुने भयो है। यसलाई पनि रिभर्स गर्नु पर्यो, 0 1 1 0 0 हुने भयो। यसलाई पनि गर्नु पर्यो, 0 0 1 1 0 हुने भयो। र यसमा अब हामीले वान जोड्नु पर्यो है सबैमा। सो वान जोड्यौँ भने यहाँ 1 1 0 0 आउँछ, यहाँ वान जोड्यौँ भने 1 1 1 0 0 आउँछ, यहाँ वान जोड्यौँ भने 1 0 है 1 1 0 आउँछ है। र अझ एउटा स्ट्रिङ लिन्छु म, यहाँले सफिसियन्ट भएन जस्तो इक्जाम्पल, जस्तै 1 1 0 0 0 लिएँ मैले। अब यसको पनि रिभर्स गर्नु पर्यो र यसमा वान जोड्नु पर्यो होइन। जब मैले यसलाई वान जोड्छु सो वान क्यारी जान्छ, यहाँ जिरो आउँछ, फेरि यहाँ चाहिँ वान वान हुन्छ, फेरि यहाँ वान क्यारी जान्छ, जिरो आउँछ, र फेरि यहाँ जिरो आउँछ नि यहाँ वान आउँछ, जिरो आउँछ है। यस्तो हुन्छ। अब तिमीहरूले यहाँ एउटा प्याटर्न हेर त, जस्तै यो वाला स्ट्रिङमा हेर है, यो माथि सेम जे छ तल पनि सेम नै छ, माथि जे छ तल पनि सेम नै छ, माथि जे छ तल पनि सेम नै छ। र जब पहिलो वानसम्म के छ त भन्दाखेरि माथि जे छ तल सेम नै छ फर्स्ट वान आउनेसम्म। र जब फर्स्ट वान आयो त्यसपछि सबै कुरा रिभर्स भएको हुन्छ। जस्तै वानको ठाउँमा जिरो आयो है, अझ एउटा वान हुन्थ्यो भने यहाँ जिरै आउँथ्यो फेरि है। सो जे कुरा छ त्यो रिभर्स भएको हुन्छ कि पहिलो वानदेखि यता है। सो यहाँ पनि अब सेम नै छ, यहाँ त अब सुरुमै वान आएको छ होइन। सो पहिलो वान आयो त्यसपछि जति पनि कुरा छ सब रिभर्स छ। हेर त जिरोको ठाउँमा वान छ, वानको ठाउँमा जिरो, वानको ठाउँमा जिरो। यहाँ पनि पहिलो वान पछि सबै कुरा रिभर्स छ। हेर त जिरोको ठाउँमा वान, जिरोको ठाउँमा वान, वानको ठाउँमा जिरो, वानको ठाउँमा जिरो। यहाँ पनि पहिलो वान पछि सबै रिभर्स छ। भनेपछि के बुझ्न पर्यो त भन्दाखेरि जबसम्म हामीले के गरिन त भन्दाखेरि यहाँ यसलाई हेरौँ, जस्तै कुनै पनि हामीले जब बाइनरी लिन्छ नि है, त्यसले हामीलाई के दिनुपर्ने हुन्छ, 2S complement दिनुपर्ने हुन्छ नि त है। सो जबसम्म जिरो आउँछ त्यति बेरसम्म हामी के गर्ने त भन्दाखेरि जिरो नै आउटपुट दिने है। ओके, र जबसम्म हाम्रो पहिलो वान आउँदैन त्यति बेलासम्म चाहिँ हामी जिरो आयो भने त्यसलाई हामी जिरो नै आउटपुट दिने, र जब पहिलो वान आउँछ पहिलो वानलाई पनि पहिलो वानै आउटपुट दिने कि, किनभने पहिलो वान हेर त पहिलो वानको वानै आउँछ नि त आउटपुट है। सो पहिलो वानलाई हामी वानै आउटपुट दिने, ठिक छ। र त्यसपछि चाहिँ हामी के गर्ने त रिभर्स गरिदिने। सो त्यसपछि जिरो आयो भने वान, वान आयो भने जिरो है। ल अब यो हेर, यो 2080 को क्वेसन हो। यसमा के भनेको छ भने AB design of Mealy machine over AB that generate output A if input string ends with A else B भनेको छ है। अघिको जस्तै नै छ, तर अघिकोमा के थियो भने ए आए पनि हाम्रो यहाँ के भनेको थियो अघिकोमा भने ए र बीबीलाई एक्सेप्ट गर्ने भनेको थियो। सो ए आए पनि हामीले वान दिन्थ्यो, बीबी आए पनि हामीले वान दिन्थ्यो, र अरू कुनै है अदर आयो भने चाहिँ हामीले के दिन्थ्यो त जिरो दिन्थ्यो। तर अब यसमा चाहिँ हामीले के भनेको छ भने ए आयो भने ए दिन भनेको छ क्यापिटल ए, बीबी आयो भने क्यापिटल बी दिन भनेको छ, र अदर अरू आयो भने अब हाम्रो आफ्नो हिसाबले जे दिए पनि भयो, सी दिउँ है। र अरू कुरा सेम नै छ। ए आयो भने के भयो त सी आउटपुट आयो, बी मात्र आयो भने सी भयो, तर यहाँ गएर लुप गर्दाखेरि बिबी हुन्छ। सो हाम्रो के भयो त भन्दाखेरि यहाँ क्यापिटल बी आयो है। सो यहाँ गएर लुप गरेर ए पायो भने पनि ए हुन्छ, सो क्यापिटल ए आयो, र बिचमा ट्रान्जिसनमा हाम्रो के भयो त सी भयो, किनभने यसमा नै आएको हुन्छ है। ल, अब हामी हेरौँ मुरे मसिन है। सेम हो, केही पनि खासै कुरा डिफ्रेन्स छैन, तर एउटा कुरा चाहिँ डिफ्रेन्स छ यसमा। एउटा कुरा के डिफ्रेन्स छ भने हामीले अघि मिले मसिनमा आउटपुट लेख्दाखेरि जस्तै क्यु नटबाट वान आउँदाखेरि के आउटपुट आउँछ भनेर हामीले आउटपुट चाहिँ हामीले ट्रान्जिसनमा लेखिन्थ्यो नि त है। आउटपुट हाम्रो केमा प्रड्युस हुन्थ्यो त भन्दाखेरि हामी कुन स्टेटबाट के इनपुट पाएर हामी ट्रान्जिसन गऱ्यौँ, त्यसमा हाम्रो भर पर्थ्यो नि त आउटपुट। क्यु नटमा वान पायो भने तिमीले आउटपुट ए पाउँछौ भनेपछि त तिम्रो करेन्ट स्टेट र तिम्रो इनपुटमा चाहिँ तिम्रो आउटपुट डिपेन्ड गर्ने रहेछ र आउटपुट तिम्रो ट्रान्जिसनमा प्रड्युस हुने रहेछ। तर यसमा त्यस्तो हुँदैन, यसमा हाम्रो आउटपुट स्टेटमा प्रड्युस हुन्छ। सो हामीले कसरी लेखिन्छ त भन्दाखेरि यहाँ आएर त्यही इक्जाम्पल छ। सो क्यु not slash ए लेख्यो भने तिमी क्यु not स्टेटमा छौ भने तिमीले ए इनपुट पाउँछौ भने है। र त्यसपछि यदि जिरो पायो भने तिमी कहाँ जान्छौ त? क्यु वान स्टेटमा जान्छौ र क्यु वान स्टेटमा तिमीले बी आउटपुट पाउँछौ भनेको। भनेपछि आउटपुट हाम्रो यहाँ इनपुटको साइडमा नलेखेर हामीले स्टेटको साइडमा लेखिएको छ है। र क्यु वानमा यदि वान पायो भने तिमी क्यु नटमा जान्छौ र क्यु नटमा गएपछि हामीले के पाइन्छ त? ए पाइन्छ। र यदि वान पायो भने तिमी लुप गर्छौ, जिरो पायो भने लुप गर्छौ भनेको छ है। सो यो अब हाम्रो के हो त भन्दाखेरि जस्तै एउटा कुनै पनि स्ट्रिङलाई हामीले एक्सेप्ट गरौँ त, ए 1 0 0 1 0लाई हामीले एक्सेप्ट गरायौँ भने है, सुरुमा वान पाउँदा यसले यो कहाँ जान्छ? क्यु नटमा जान्छ। सो क्यु नटको ठाउँमा ए छ। त्यसपछि जिरो पायो भने क्यु वानमा जान्छ, क्यु वानको ठाउँमा बी छ। त्यसपछि फेरि जिरो पायो भने लुप गर्छ, बी नै हुन्छ। त्यसपछि फेरि वान पायो भने कहाँ हुन्छ त? ए हुन्छ। र फेरि जिरो पायो भने कहाँ जान्छ त? क्यु वानमा जान्छ, बी हुन्छ है। सो यसले के दिएको छ त? वान आउँदाखेरि ए दिएको छ, जिरो आउँदाखेरि बी दिएको छ। यही प्याटर्न त छ है। सो हामीले यसरी के गरियो त भन्दाखेरि एउटा मुर मसिन क्रिएट गरियो। सो के बुझ्नु पर्यो त भन्दाखेरि यसमा हाम्रो स्टेटमै के हुन्छ त भन्दाखेरि हाम्रो आउटपुट हुन्छ है। ल, र यसमा अरू कुरा सेम नै छ, माथिको जस्तै हो, छवटा टपल्स हुन्छ है, सेम छ कुराहरू। यसमा के कुरा फरक छ भने हाम्रो ल्याम्डावाला फङ्सन चाहिँ हाम्रो के छ त भन्दाखेरि फरक छ है। यहाँ ल्याम्डामा के थियो त भन्दाखेरि, यहाँ ल्याम्डामा हाम्रो के हुन्थ्यो त भन्दाखेरि कुनै अल्फाबेट है अहिलेको स्टेटमा कहाँ छ त्यसमा चाहिँ कुनै इनपुट आयो भने त्यसले आउटपुट दिन्थ्यो नि। तर हाम्रो अहिले चाहिँ त्यस्तो हुँदैन है। अहिले हामी जुन स्टेटमा छौँ त्यही स्टेटले नै के दिन्छ त? आउटपुट दिन्छ। हामीले त्यसपछि कुन इनपुट पाइन्छ भन्ने कुरासँग हाम्रो म्याटर हुँदैन है। सो ट्रान्जिसन फङ्सन होइन, यो आउटपुट फङ्सन हो। मैले यहाँ ट्रान्जिसन लेखेको छु, आउटपुट फङ्सन हो है। सो तिमी कुन स्टेटमा छौ त्यही तिमीले आउटपुट पाउँछौ भन्नु खोज्यो। सो यसमा तिमी क्यु नटमा छौ भने तिमीले के आउटपुट पाउँछौ त भन्दाखेरि ए पाउँछौ, क्यु वानमा छौ भने तिमीले बी पाउँछौ है। ल, अब एउटा हेरिहालौँ यहाँ है, सिम्पल छ यो पनि। यहाँ के भनेको छ भने अघिको जस्तै नै छ, 0 1 भन्ने हाम्रो प्याटर्न इन्काउन्टर भयो भने एलाई चाहिँ प्रिन्ट गर भनेको छ नि है। सो हेरौँ है, सुरुमा हामी एउटा मेसिन बनाइहालौँ डिएफए जस्तै। सो क्यु not अलिक ठुलो बनाऊँ है यहाँ चाहिँ, किनभने साइडमा आउटपुट पनि लेख्न पर्छ नि त है। र यहाँ के भनेको छ? 0 1 इन्काउन्टर भनेको छ नि। सो जिरो पायो भने अगाडि जानु पऱ्यो क्यु वानमा, र वान पायो भने फेरि अगाडि जानु पऱ्यो क्यु टूमा। अब हेरे, अब के हुन्छ त भन्दाखेरि तर हामीले जिरो नपाएर वान पायौँ भने यहीँ लुप गर्दै बस्नु पऱ्यो होइन। यदि हामीले वान नपाएर जिरो पायौँ भने पनि यहीँ लुप गर्दै बस्नु पऱ्यो। र यसमा यदि जिरो पायौँ भने यो वाला स्टेटमा आउनु पऱ्यो, वान पायौँ भने हामी यो वाला स्टेटमा आउनु पऱ्यो होइन। अब हेर है, जस्तै कहाँ जहाँ कहाँ कुन स्टेटमा गएर चाहिँ हाम्रो 0 1 इन्काउन्टर हुन्छ भन त? क्यु टूमा गएर हुने हो नि त, किनभने यहाँ जिरो पाएर क्यु वानमा जान्छ र यो जिरो पाइसकेपछि अब वान पाउँदाखेरि तिम्रो कहाँ जाने हो त? क्यु टूमा जाने हो नि त। So Q2 is that state जहाँ गएर चाहिँ हाम्रो 0 1 इन्काउन्टर हुन्छ ट्याक्क। भनेपछि क्यु टूमा चाहिँ हामीले अब ए लेख्न पऱ्यो, अरू स्टेटमा हामीले बी लेखिदिनु पऱ्यो है। ल, यही नै हो। सो काइन्ड अफ सिमिलरै छ। हामीले अब अघि भएको भए चाहिँ यहाँ लेखिन्थ्यो ए, अरू ठाउँमा बी लेखिन्थ्यो अरे। अहिले चाहिँ हामी स्टेटभित्र लेख्यौँ, त्यही फरक हो है। र यिनीहरूको बिचमा अरू पनि डिफ्रेन्सेसहरू छ। जस्तै अब हेर्नुपर्दा चाहिँ हाम्रो आउटपुट करेन्ट स्टेटमा मात्र डिपेन्ड हुन्छ मुर मसिनमा, देख्यौ नि होइन, कुन स्टेटमा छ त्यही स्टेटमा डिपेन्ड गर्छ। तर यसमा चाहिँ स्टेट र इनपुटमा डिपेन्ड गर्छ है, किनभने कुन स्टेटबाट कुन इनपुट पाएर चाहिँ गइरहेको छ त्यसमा आउटपुट डिपेन्ड हुने हो नि त है।
र यसमा हेर, यसमा चाहिँ तिम्रो आउटपुट कहाँ प्रड्युस हुन्छ त? स्टेटमा प्रड्युस हुन्छ। तर यसमा आउटपुट कहाँ हुन्छ? ट्रान्जिसनमा हुन्छ, एउटादेखि अर्कोमा जाने बेलामा हुन्छ। अनि यसमा के छ भने मुर मसिनमा चाहिँ नर्मल्ली तिम्रो स्टेटहरू चाहिँ बढी लाग्छ अरे कि है। यहाँ त अहिले सिमिलरै लाग्यो, तर बढी लाग्ने चान्सेसहरू बढी हुन्छ। तर मिले मसिनमा हाम्रो कम्पेरिटिभली हाम्रो मुरे मसिनमा भन्दा चाहिँ थोरै स्टेट लाग्छ है। र अर्को के छ त मुर मसिनमा भन्दा, यसलाई चाहिँ डिजाइन गर्न सिम्पल छ, तर यसलाई अलिक कम्प्लेक्स छ, किनभने हामीले ट्रान्जिसनमा लेखिन्छ नि त आउटपुट, त्यही भएर यो अलिक कम्प्लेक्स हुन जान्छ। र मुर मसिनमा चाहिँ अब हाम्रो कस्तो केसमा चाहिँ यो के त भन्दाखेरि युजफुल छ भने जति बेला आउटपुट हाम्रो कन्सिस्टेन्ट हुन्छ त्यति बेला चाहिँ हाम्रो युजफुल छ कि, किनभने एउटा स्टेटमा हामी बसिरहँदाखेरि त आउटपुट त सेमै हुन्छ नि त, होइन? सो यो आउटपुट चाहिँ हामीलाई कन्सिस्टेन्ट चाहिने ठाउँमा चाहिँ हाम्रो मुर मसिन युजफुल हुन्छ है। सो या यति नै थियो हाम्रो मिले मसिन र मुर मसिनको बारेमा। ओके, सो अब यो च्याप्टर चाहिँ हाम्रो सकियो है त। एउटा टपिक बाँकी छ क्यारे, म अहिले अर्को भिडियो बनाएर चाहिँ हालिदिन्छु म है त। सो अब त्यो सानो टपिक भइसकेपछि यो च्याप्टर सकियो है। अब नेक्स्ट च्याप्टरको भिडियो चाहिँ म हाल्दै गर्छु है त। सो या सबैजनालाई बाई बाई है त, लभ you.